जसै यस घडी यस समयमा जतिजनाले यस भिडियोलाई, यो अडियोलाई अथवा यो वचनलाई सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हाम्रो प्रभु येशू ख्रीष्टको प्यारो नाउँमा जय मसीह भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा एउटा शीर्षकमा केही कुराहरू बोल्न गइरहेको छु। आज मेरो वचनको शीर्षक छ, दुःख कष्ट हाम्रो जीवनको अन्त होइन। फेरि सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा जति दुःख कष्ट आइपरे तापनि त्यो दुःख कष्ट चाहिँ तपाईँ अनि मेरो जीवनको अन्त्य होइन भन्ने विषयमा आज तपाईहरुको बीचमा बोल्न गइरहेको छु। तपाईहरुले यो अडियोलाई, यो आवाजलाई अन्त्यसम्म सुन्नुभयो भने पक्कै पनि तपाईको जीवनमा केही न केही आशिषलाई यो वचनले आज लिएर आउनेछ। किनभने वचन आफैमा जीवित छ, त्यो वचन चाहिँ चलायमान छ अनि त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। तपाईँले भिडियोलाई, यो अडियोलाई अन्तिमसम्म सुनिदिनुहोस् अनि तपाईँ पक्कै पनि आशिषित हुनुहुनेछ। आज संसारमा प्राय धेरै मानिसहरू दुःखमा छ, प्रियहरू, कष्टमा छ अनि अभावमा छ। अनि उनीहरू मात्र होइन, आज विश्वासीहरू यानि कि तपाईँ र म पनि यसै बाटो भएर गइरहेका छौँ, यानि कि दुःखको र कष्टको बाटो भएर गइरहेका छौँ। तपाईँ र म दुःखमा पर्दै गर्दा अनि कष्टमा पर्दै गर्दा, समस्या र ऋणमा पर्दै गर्दा, तपाईँ र म बिमारमा पर्दै गर्दा मलाई लाग्छ त्यहाँ पनि एउटा कारण छ। प्रियहरू, मण्डलीहरू, जसो बाइबलमा हामी पाउँछौँ नि, लेखिएको छ, उहाँको इच्छा बिना रुखको पात पनि हलिँदैन भनेर हामी पाउँछौँ। उहाँको इच्छा बेगर एउटा रुखको पात पनि खस्दैन भनेको हामी पाउँछौँ। आजको दिनमा दुःख र कष्टले हाम्रो जीवनमा मूल्यलाई बुझाउने काम गर्दछ भनेर सिक्नुपर्छ प्रियहरू हो। आजको दिनमा नि जो दुःख र कष्ट तपाईँ र मेरो जीवनमा छ नि, यसले चाहिँ तपाईँ र मेरो मूल्यलाई बुझाउने काम गर्छ भनिकन तपाईँ र मैले यसलाई सिक्यौँ भने पक्कै पनि तपाईँ र मेरो जीवनमा यसले धेरै काम गर्नेछ प्रियहरू हो। आज तपाईँ र म दुःखमा छौँ भने यो हाम्रो हार होइन, जीवनको अन्त्य पनि होइन, यो त हाम्रो जीवनको मूल्यलाई बुझाउने सुरुवात हो। के रहेछ? दुःख र कष्ट चाहिँ तपाईँ र मेरो मूल्यलाई बुझाउने सुरुवात रहेछ। भजन सङ्ग्रह 119:71 हामी यहाँनिर हेऱ्यौँ भने यहाँ भजन लेखकले भन्दैछ, ममा दुःख आइपर्यो, असलै भयो, किनभने मैले तपाईँको विधि विधानहरूलाई सिक्न सकेँ भनेर यहाँनिर भन्छ। जबसम्म हाम्रो जीवनमा दुःख आउँदैन नि प्रियहरू, परमेश्वरको विधि विधानलाई सिक्न नै सक्दैनौँ। जबसम्म हाम्रो जीवनमा दुःख कष्ट आउँदैन, प्रार्थना के हो? जबसम्म हाम्रो जीवनमा दुःख कष्ट आउँदैन नि प्रियहरू, तपाईँ र म प्रार्थना गर्न सक्दैनौँ, तपाईँ र म बाइबल अध्ययन पनि गर्न सक्दैनौँ। यो धेरैको जीवनमा तपाईँहरूले महसुस गर्नुभएको छ होला कतिपल्ट, जब तपाईँ र म दुःख र कष्टको बाटो भएर जान्छौँ नि, तपाईँ र म एकदमै प्रार्थनामा लागि पर्न थाल्छौँ। जब तपाईँ र म कष्टको बाटो भएर जान थाल्छौँ, तपाईँ र म अति नै प्रभुमा नजिक हुन थाल्छौँ। हाम्रो दुखेसरो, हाम्रो दुःखहरू प्रभुलाई सुनाउने गर्न थाल्छौँ। हामी घुँडा टेक्छौँ, हामी आँसु बगाउँछौँ प्रियहरू हो। यो कतिपल्ट मेरो जीवनमा पनि घटेको घटनाहरू हो। अनि यो चाहिँ यसले चाहिँ हामीलाई प्रभुमा नजिक पार्ने कारण छ। त्यसैले त दुःख र कष्ट हाम्रो जीवनको अन्त चाहिँ होइन भनिकन एउटा मैले शीर्षक दिएको कारण यसै कारणले हो। प्रियहरू, आज तपाईँ र मैले विश्वास गरेको के तपाईँ र मलाई सुख भएको कारणले हो र? मलाई लाग्छ होइन नि।
सोच्नुहोस् त, यदि तपाईँ र मलाई दुःख नभइदिएको भए, समस्या नभइदिएको भए, तपाईँ र म बिमारी नभइदिएको भए के हामीले परमेश्वरलाई चिन्थ्यौँ होला र? सोच्नुहोस् है। मलाई लाग्छ आज तपाईँ र म दुःखमा, समस्यामा, रोगमा परेकै कारण आज हामी प्रभुमा छौँ र हाम्रो उद्धार भएको छ। आमेन। हो नि, आज धेरैको जीवनमा धेरै मानिसलाई सोध्यो भने तपाईँ चाहिँ के कारणले विश्वासमा आउनुभयो भनिकन हामीले बुझ्न थाल्यौँ भने ऊ एउटा ठुलो रोगको कारण पनि आएको छ, उसको जीवनमा समस्याको कारण आएको छ, अनि उसलाई सबैले त्यागेको कारण ऊ आएको छ। एउटा न एउटा कारण चाहिँ प्रभुमा आउनुको उसको छ। यदि उसलाई सबै कुरा सम्पन्नता भएको भए ऊ मलाई लाग्छ पक्कै पनि ख्रिस्टमा आउने थिएन। प्रियहरू हो, तपाईँ आफै याद गर्नुहोस् त, हो कि होइन? हो नि, होइन र? यहाँनिर हामी एकचोटि सर्ट बाइबललाई हेरिहालौँ न ल। रोमी 5:3 र 4 म तपाईँहरूको बिचमा पढ्नेछु ल, सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् है। रोमी 5:3 यस्तो लेखिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। अब 4 पनि हेरिहालौँ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आमेन। हेर्नु यहाँ कस्तो मिठो कुरा लेखेको छ के, आफ्नो सङ्कष्टमा रमाउँछौँ अरे, हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले चाहिँ सहनशीलतालाई उत्पन्न गराउँछ, अनि सहनशीलताले चाहिँ चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ भनिकन हामी यहाँनिर पाउँछौँ। जस्तो अयुबलाई हेर्न सक्छौँ, उसको विषयमा यति धेरै दुःख आयो नि प्रियहरू, उसको जीवनमा सबै कुरा सिद्धियो, तर अन्तिममा उसले दोब्बर आशिषलाई पायो भनेर हामी पढ्न पाउँछौँ नि त। हामी बाइबलमा हामी यो कुरा पढ्न पाइरहेका छौँ नि, होइन र प्रियहरू हो? उसको जीवनमा सबै सिद्धियो, सबै कुरा सकियो, उसको भेडा बाख्रा ती कुराहरू उसको सबै सकिएको छ, उसको धन सम्पत्ति सबै सकिएको छ, तर पनि उसले लास्टमा दोब्बर आशिषलाई पाएको छ भनेर हामी बाइबलमा पढ्छौँ। जब हामीले बुद्धको जीवनलाई पनि हेर्न सक्छौँ प्रियहरू, उसले पनि धेरै दुःख र कष्ट भोगेको छ। एउटा राजाको छोरा भएर पनि उसले घोर तपस्या गरेको छ प्रियहरू हो। त्यो दुःख र कष्टको तपस्यामा नै उसले पनि ज्ञान पाएको छ र त्यो ज्ञानलाई सिकाउँदै हिँड्दा उसलाई मानिसहरूले ईश्वर बनाइदिएको छ। उसले कहिले पनि म ईश्वर हो भनेर त भनेको छैन नि। तपाईँलाई मैले यहाँ सन्दर्भमा एउटा उदाहरण दिन मन लाग्यो, यो सिलसिलामा तपाईँलाई उदाहरण दिएको मात्र हो, किनकि हामीले बुद्धको जीवनीबाट पनि हामी केही कुराहरू सिक्न सक्छौँ। उसले पनि दुःख र कष्टलाई अँगालेको छ प्रियहरू हो। बुद्धले पनि ऊ राजाको छोरा थियो, ऊ दरबारभित्र हुँदा उसलाई त्यो दुःख कष्टको आभास हुने थिएन, अनि त्यो आभास नहुँदाखेरि उसले केही कुरा पनि उसले थाहा पाउने थिएन। मानिस किन जन्मन्छ, मानिस किन बुढो हुन्छ, अनि मानिस किन रोगी हुन्छ, अनि मानिस किन मर्नु पर्दो रहेछ भन्ने कुराहरू जब उसले यो कुराहरू थाहा गर्छ तब उसले दुःख कष्टलाई अँगाल्छ प्रियहरू हो। अनि उसले वर्षौँ तपस्या गरिकन उसले एउटा ज्ञानलाई प्राप्त गर्छ, जुन ज्ञान चाहिँ उसले सारा मानिसहरूको बिचमा सिकाउँदै हिँड्छ, यसो नगर्नु, यसो नगर्नु, राम्रो कुराहरू गर्नु, खराब कुरा नगर्नु भनिकन मानिसहरूले बताउँदै हिँड्छ। यो बताएको कारणले नै गर्दा उसलाई लास्टमा मानिसहरूले एउटा भगवानको दर्जा, गडको दर्जा, ईश्वरको दर्जा दिएको हो प्रियहरू हो। मैले यहाँ जोड्न र भन्न खोजेको कुरा चाहिँ दुःख र कष्टबाट नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ प्रियहरू। जस्तो नेल्सन मण्डेलालाई हेऱ्यौँ भने उसले पनि 27 वर्षसम्म जेल जीवन बिताउनु पर्यो, अन्तमा देशको राष्ट्रपति।
भएको छ। अन्त्यमा नि उसले ऊ राष्ट्रपति भएको छ प्रियहरू हो। त्यसैले प्रिय मण्डली, दुःख एउटा पीडादायी अन्त्य होइन, तर यो जीवनको भोगाई सिकाइ हो भनेर भन्न चाहन्छु। दुःख एउटा यस्तो शिक्षक हो जसले नबोलिकन नै तपाईँ र मलाई सिकाउँछ र हामी पर्फेक्ट बन्न सक्छौँ। जसको जीवनमा दुःख कष्ट आएकै छैन भने एउटा इमेजिन गर्नुहोस् न, जसको जीवनमा दुःख कष्ट आएकै छैन भने ऊ कहिले पनि पर्फेक्ट मानिस बनेको हुँदैन प्रियहरू। ऊ जतिसुकै पर्फेक्ट देखिए तापनि ऊ पर्फेक्ट भएको हुँदैन। जस्तै एउटा कुम्हारले भाँडा बनाउँछ नि, त्यो भाँडोलाई, त्यो माटोलाई चाहिँ धेरै दुःख कष्टमा म एक उदाहरण दिनु पर्यो, उसलाई धेरै कुटिन्छ पिटिन्छ हो कि नि त। जति धेरै त्यो माटोलाई चाहिँ दुःख दिन्छ, कुटिन्छ पिटिन्छ पेलिन्छ, त्यसले बनिएको भाँडा अति नै मजबुत हुन्छ। तर त्यसलाई धेरै दुःख नदिकन, धेरै कुटपिट नगरिकन बनाइएको भाँडा चाहिँ त्यति धेरै मजबुत र बलियो हुँदैन। आज म वास्तवमा किन दुःख र कष्टको बारेमा बोल्दैछु र तपाईँहरूलाई यसको बारेमा बताउँदैछु, किनकि दुःख र कष्ट, गरिबी हाम्रो जीवनको अपरिहार्य भएको छ। दुःख कष्ट अनि गरिबी चाहिँ तपाईँ र मेरो जीवनको अपरिहार्य भएको छ। यो दुःख यस्तो चिज हो जसलाई नबुझेको कारण आज ठुला ठुला अभिषिक्त जनहरू पनि उसको जीवनमा आइपरेको दुःख कष्टको कारणले गर्दाखेरि ढलेको छ प्रियहरू हो। यसलाई नबुझेको कारणले गर्दाखेरि, दुःख कष्टको बाटो भएर नगएको कारणले गर्दाखेरि, एकैचोटि उसको जीवनमा वज्रपात आएको कारणले गर्दाखेरि अभिषिक्त जनहरू जसको वचनलाई हामी हेरिकन अगाडि बढ्ने व्यक्तिहरू थियौँ, जसको वचनलाई सुनिकन हामी अगाडि बढ्ने व्यक्तिहरू थियौँ, तर त्यही व्यक्तिहरूको जीवनमा त्यो कुराहरू आइपर्दाखेरि उनीहरू ढलेको छ प्रियहरू, ढलेको छ। तर फेरि हामी बाइबलमा 12 प्रेरितलाई हेर्छौँ भने उनीहरू यति विघ्न दुःख र कष्टको बाटो भएर गएको थिए, उनीहरूले अन्त्यमा विजय प्राप्त गरेको घटना हामी पढ्न पाउँछौँ। तपाईँ र मैले पढिरहेकै कुराहरू हो यो। 12 जना चेलाहरूले यति धेरै दुःख र कष्ट भोगेको छ नि प्रियहरू, उनीहरूको जीवनमा हामीले हेऱ्यौँ भने म नेक्स्ट भिडियोमा यसको बारेमा तपाईँलाई बताउन चाहन्छु। अब मैले मिलेछ भने मैले अर्को भिडियो बनाउने छु 12 प्रेरितहरूले को जीवनमा भएको दुःख कष्टको बारेमा। त्यसैले प्रिय मण्डली, आजको साँझ म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। आजको दिन, आजको साँझ तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, दुःख कष्ट र गरिबी तपाईँलाई नाश गर्न होइन, श्रापित पार्न पनि होइन, तर दुःख कष्ट गरिबी चाहिँ तपाईँ र मेरो मूल्य बताउन आएको हुनसक्छ। कतिजनाले तपाईँलाई गरिब हुनु चाहिँ श्रापित नै हो हैन भनिकन सिकाएको होला। तपाईँ र मेरो दुःख जीवनमा दुःख र कष्ट आइपर्दा त तपाईँ र मलाई चाहिँ पापी भनेको होला, पाप गरेको कारणले सबै आएको भनेको होला। तर पनि त्यसमा त्यो कुरा तपाईँ नलिनुहोस्। तर तपाईँको जीवनमा आइरहेको गरिबी दुःख कष्टले चाहिँ तपाईँको र मेरो मूल्य बताउन चाहिरहेको हुनसक्छ। दोस्रो कुरा यो हामीले जान्नुपर्छ, दुःखले चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिकतामा ल्याउँछ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। दुःख छ, हामी परमेश्वरको नजिक छौँ। मलाई लाग्छ हाम्रो जीवनमा दुःख कष्ट र गरिबी छ, यसै कारण पनि हामी यसरी एक आपसमा भेला हुन सकेका छौँ।
आज तपाईँ र म दुःख कष्टमा नभएको भए यसरी परमेश्वरको वचनलाई सुन्न पनि त सक्दैन थियौँ नि, होइन र? अहिले तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँ र म, तपाईँहरू दुःख र कष्ट गरिबीमा हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। यदि तपाईँहरू धनाढ्य एलन मस्कहरू जस्तो हुनुभएको भए यो वचन उनीहरूलाई खाँचो हुन्छ त? हुँदैन नि। सबै कुरा उनीहरूको जीवनमा सुख समृद्धि सबै कुरा छ भने यस्तो कुराहरू उनीहरूले सुन्दैनन् र उनीहरू प्रभुको नजिक जान सक्दैन। प्रियहरू हो, आज तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ र म दुःख कष्टमा भएको कारणले गर्दा नै आज हामी प्रभुको वचन सुन्न सकिरहेका छौँ, प्रभुका नजिकमा जान सकिरहेका छौँ, हामी हरदम सङ्गतिहरू जान सकिरहेका छौँ। यही नै हामीले गर्नुपर्ने एउटा कर्तव्य पनि हो। तपाईँ र मसँग दुःख छ, परमेश्वर नजिक भएका छौँ। तपाईँ र म कष्टमा छौँ, परमेश्वरसँग प्रार्थनामा जोडिने रोइ कराई गर्ने मौका मिलेको छ। तपाईँ र म गरिब छौँ र त हाम्रो पुकारा परमेश्वरप्रति सदा दिन छ, होइन र प्रियहरू हो? होइन र? यहोवा यिरे भनेर पुकारा गर्ने मौका पाएका छौँ त, होइन र? गरिब भएको कारणले गर्दा तपाईँ र मसँग पैसा छैन, तपाईँ र मसँग समस्या छ, त्यो कारणले गर्दा यहोवा यिरे जुटाउने परमेश्वर भनिकन हामी पुकारा गर्न पाइरहेका छौँ। यसले प्रिय मण्डली, दुःख प्राय सबै मानिसहरूमा छ, दुःख चाहिँ प्राय सबै मानिसहरूमा छ, हो कि होइन भन्नु त? दुःख कष्ट प्राय सबै मानिसमा छ। त्यसको नाप कत्रो होला त्यसमा भर पर्छ। कसैको ठुलो समस्या होला, कसैको सानो समस्या होला, होइन? यसले त मानिसलाई भर पर्ने हो, यही कुराले भर पर्ने हो। तर दुःख र कष्ट र समस्या सबै मानिसमा चाहिँ छ प्रियहरू हो। म तपाईँहरूको बिचमा यशैयाका पुस्तकलाई पढ्न चाहन्छु। 43:2 हामी हेरिहालौँ। यस्तो लेखिएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। यहाँ हामीले हेर्न सक्यौँ। साँच्चै नै प्रियहरू हो, यो वचन चाहिँ पक्कै पनि तपाईँ र मेरो लागि हो। आमेन। यहाँनिर तीनवटा कुराहरू छन् जो पानीबाट, नदीबाट भएर जाँदा, आगोबाट भएर जाँदा हामी यी सबै कुराहरूबाट सुरक्षित हुन्छौँ भने जब हामी बाइबल हेर्छौँ, पावल र सिलास झ्यालखानमा थिए, उनीहरू सुखमा थिए त? सोच्नुहोस् त, पावल र सिलास चाहिँ झ्यालखानमा थिए कि उनीहरू सुखमा थिए त? पक्कै पनि थिएनन्। झ्यालखान भन्ने पछि दुःख र कष्ट हुन्छ, तर उनीहरू दुःख र कष्टमा रहेर पनि आनन्द मनाइरहेका थिए, परमेश्वरको आराधना गरिरहेका थिए। उनीहरूको जीवनबाट पनि यो कुराहरू सिक्न सक्छौँ। जब हाम्रो जीवनमा दुःख र कष्ट आइपर्छ नि, झन् बढी हामी परमेश्वरको उपस्थितिमा आराधनामा लिप्त हुन सक्छौँ अनि थाल्दछौँ। हो कि लु भन्नु त? तपाईँ र मैले यो कुराहरू गर्न जरुरी छ तपाईँ र मेरो जीवनमा। हुन्छ, म तपाईँहरूको बिचमा अन्तिम पदलाई पढेर अनि म यो अडियोलाई, भिडियोलाई अन्तिम गर्न चाहन्छु। प्रेरित 16:25 हामी एकचोटि पढ्नेछौँ। यस्तो लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए भनेर हामी प्रेरित 16:25 पाउँछौँ। यहाँ माथितिरको कुराहरू जब मैले बताएको थिएँ नि होइन, पावल र सिलास झ्यालखानमा हुँदा पनि उनीहरू आनन्दमा थिए, आनन्द गरिरहेका थिए भनेर हामी पाउँछौँ। किनभने उनीहरूले चाहिँ त्यहाँभित्र हुँदा पनि उनीहरूले चाहिँ होइन भजनहरू गाइरहेको थियो भनेर हामी पाउँछौँ, प्रार्थनाहरू गरिरहेको कुराहरू हामी पाउँछौँ। झ्यालखानमा हुँदा पनि, झ्यालखान भन्नु बित्तिकै त्यो दुःख र कष्टलाई इङ्कित गर्छ प्रियहरू। त्यहाँभित्र चाहिँ एकदमै दुःख र कष्ट हुन्छ। अब हामी सारांशमा जानेछौँ। आजको वचनबाट हामी धेरै कुरा सिक्ने छौँ र लागू पनि गर्दै जानेछौँ। जब तपाईँ र म दुःखमा छौँ, हाम्रो जीवनको अन्त्य होइन, परमेश्वरसँग जोडिने मौका हो। जब तपाईँ र म कष्टको बाटो भएर जाँदैछौँ भने यो उहाँसँग प्रार्थनामा जोडिराख्ने, परमेश्वरको आराधनामा लागिराख्ने अवसर पनि हो प्रियहरू। जब तपाईँ र म गरिबीमा, ऋणमा छौँ।